प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल FM 92.4 megahertz, Koshi प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा लगायत देशका विभिन्न रेडियो स्टेशनबाट पनि तपाईँले सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा कुराकानी गर्ने क्रममा आजको श्रृङ्खलामा भने हामीले मूलत पछिल्लो विकसित राजनीतिक घटनाक्रमहरू, सदनमा चाहिँ प्रतिपक्षी दलहरू, खास गरी अहिले त एक हिसाबले भन्ने हो भने एउटा प्रमुख प्रतिपक्षी दल अलि फरक ढङ्गले र अरू अन्य प्रतिपक्षी दल भने अलि फरक ढङ्गले अगाडि बढिरहेका बेलामा सदन भने प्रतिपक्षले विरोध गरेकै बावजुद पनि सदन अगाडि बढिरहेको छ। अहिले नियमित रूपमा चाहिँ आगामी आर्थिक वर्षको लागि प्रस्तुत भएको बजेटमाथि चाहिँ छलफल चलिरहेको छ। एकातिर त्यो रहेको छ भने एउटा अर्को अन्तर्राष्ट्रिय प्रसङ्गको कुरा गर्ने भने एउटा दुःखद सन्दर्भ, खास गरी इजरायलले इरानमाथि आक्रमण गत शुक्रबार उसले आक्रमण गरेको थियो र त्यो आक्रमणको चाहिँ प्रत्याक्रमण पनि अहिले इरानले गरिरहेको छ र दुई पक्ष बीचमा चाहिँ एक आपसमा आरोप प्रत्यारोप पनि सँगसँगै आक्रमणहरू पनि भइरहेका बेलामा यसले विश्वलाई फेरि दुई ध्रुवमा चाहिँ कतै विभाजित गर्दै छैन, भोलि एउटा त्यो सङ्केत पनि हो कि भन्ने पनि देखिएको छ। यद्यपि जुनसुकै परिवेशमा जुनसुकै बहानामा भएका युद्धहरूको तत्काल अन्त्य हुनु जरुरी छ भन्ने पनि लाग्दछ र आज अलिकति यो विषय पनि अलिक चर्चा गर्ने कोसिस गर्नेछु। हामीसँग हुनुहुन्छ एकजना प्रभावशाली व्यक्तित्व, बौद्धिक व्यक्तित्व डाक्टर राजेन्द्र पाठक अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछौँ। पाठक सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमल सर।
अब मैले अलिकता घरेलु भन्दा पनि पहिला अन्तर्राष्ट्रिय प्रसङ्ग अलिकति जोड्न खोजेँ। यो पछिल्लो समयमा गत शुक्रबारदेखि इजरायल र इरान बीचमा जुन खालको द्वन्द्व सुरु भएको छ, युद्ध नै सुरु भएको छ, एकाअर्काप्रति चाहिँ आक्रमण सुरु भएको छ, त्यहाँ मानवीय क्षतिहरू भएका समाचारहरू आइरहेका छन्। यो घटनाक्रम, यो परिवेशलाई, यो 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 अहिलेको पछिल्लो घटनाक्रमलाई चाहिँ कसरी हेर्ने, तपाईँले कसरी बुझिराख्नु भएको छ?
सर, यो बदलिँदो परिवेशको ले आफूलाई शक्ति राष्ट्रको रूपमा कायम गर्नको लागि विभिन्न राष्ट्रहरूले एक आपसमा हतियारको प्रतिस्पर्धा गरिराखेका छन् र एक किसिमले भन्ने हो भने शक्ति राष्ट्रहरूले हतियारको उन्मुक्ति, त्यो उन्मुक्तिपना त्यो देखाएर अनि विश्वलाई हतियारको व्यापार गर्ने राष्ट्रहरू पनि थुप्रै छन् र हतियार बिक्री वितरण नै आय आम्दानीको प्रमुख स्रोत भएका राष्ट्रहरू त थुप्रै छन्, धनाढ्य शक्तिशाली राष्ट्रहरू छन्। तिनीहरूले विभिन्न डिजाइनमा चाहिँ नि युद्धको मामिलाहरू खडा गर्ने र अनि आफ्नो हतियार बिक्री वितरण गर्ने वातावरण निर्माण गरिराखेका छन् विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न सङ्घ संस्थाको नाममा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको नाममा। अब त्यस्तै त्यो एक्टिभिटिज अन्तर्गत अहिलेको यो हतियारको युद्ध, विभिन्न देशको बिचको शक्ति सङ्घर्ष, यी सबै कुराहरू यो देखिएका हुन्। र फेरि अर्को कुरा के छ भने यो हुन त अब हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे, कलियुगको यो सन्दर्भ नै यस्तै होला सायद, होइन? युद्ध लड्ने, युद्धमा समाप्त हुने, सकिने र अन्त्य हुने विभिन्न उपायहरूमध्ये एउटा प्रमुख उपायको रूपमा देखिराखेको छ। जसरी युक्रेनको र रसियाको युद्ध कन्टिन्यू भइराखेको छ, अहिले आएर चाहिँ इरान र इजरायल बिचको युद्ध, त्यस्तै अस्ति भर्खर अब यही पाकिस्तान र भारत बिचको लगभग युद्धको अवस्थामा पुगिसकेको थियो। अब त्यो कुनै कारणले अलिकति अब मत्थर भयो र यी विभिन्न कुराले यो शक्ति सङ्घर्ष गर्ने, हतियारको प्रदर्शन गर्ने, हतियारको प्रतिस्पर्धा गर्ने यो प्रवृत्तिले चाहिँ नि एउटा मानव अधिकारको हनन भइराखेको छ। विश्व मानव समुदायले आफूलाई हिंसक बनाइराखेको छ, होइन? विश्व मानव समुदायले आफूलाई मानवको रूपमा उपस्थित गराउन भ्याउन सकेको छैन। जसरी मानव हुनको लागि आहार, निन्द्रा, भय र मैथुन यो चार चिज चाहिँ सबै जनावरहरूदेखि लिएर पशु प्राणीमा सबैमा हुन्छ क्या सर। आहार, निन्द्रा, भय र मैथुन, यो चार चिज चाहिँ आहार भनेको खानपान, निन्द्रा भनेको सुताई, होइन, भय भनेको डर, मैथुन भनेको त्यो सन्तान उत्पादन गर्ने क्षमता। तर मानव हुनको लागि चाहिँ नि हाम्रो पूर्वीय दर्शनले के कुरालाई खडा गरेको छ भने जोसँग विवेक छ, जोसँग ज्ञान छ, त्यसपछि मात्रै त्यो मानव हुन्छ र त्यो चिज थपिएपछि मात्रै त्यो जनावर पनि मानव बन्छ, होइन? अनि त्यो एउटा चिज निकालेपछि अरू बाँकी मानव पनि जनावर बन्छन्। त्यस कारणले मानवमा चाहिँ नि यो मानवता हराउनुको पछाडिको कारण यो ज्ञान विवेकको समाप्ति हो, अन्त्य हो। यी सबै कुरालाई चाहिँ नि मान्छेले व्यापार र आय आम्दानीसँग जोड्न थालेको छ। त्यसको परिणाम स्वरूप आज चाहिँ युद्ध भइराखेको छ संसारभरि नै सर।
यो अहिले पछिल्लो जस्तो इरान र जस्तो इजरायल बीचको चाहिँ यो घटनाक्रम जसरी यसको चाहिँ सुरुवात भएको देखिन्छ, त्यो सुरुवात भएको हिसाबले हेर्दाखेरि अब यो चाहिँ यो केही समयपछि अलि मत्तर होला अथवा यो चाहिँ निरन्तर अगाडि बढ्ला, त्यस्तो के सङ्केत देखिन्छ?
तर सर यो शक्ति राष्ट्रहरूको सङ्घर्ष हो सर, यो इजरायल र इरान बिचको रहेन, यो चाहिँ शक्ति राष्ट्रहरूको सङ्घर्ष हो।
इजरायल र इरानको मात्रै रहेन यो त्यसो भए।
जस्तो शक्ति राष्ट्रहरू चाहिँ विभाजित भएका छन् विभिन्न किताबमा, जस्तो अब चाहिँ एउटालाई अमेरिकाले, युरोपले लिडिङ गरेको छ, अर्कोलाई रसिया लगायत उत्तर कोरियादेखि लिएर अब अरू कम्युनिस्ट घटकहरू, अब समाजवादी शासन सत्ता भएका देशहरूले चाहिँ नि त्यसपछि लिडिङ गरेको छ, अर्कोलाई चाइनाले लिडिङ गरेको छ, होइन? यस्तै किसिमको चाहिँ नि 3-4 किताबमा चाहिँ नि विश्व बाँडिएको छ। अब मूलत दुई ध्रुवमा विश्व बाँडिएको छ, त्यसमा पनि अझ सब ध्रुवको रूपमा चाहिँ नि अर्को एक दुई किताबहरू थपिँदै गएका छन्। त्यस कारणले अब यो शक्ति राष्ट्रहरूको बिचको सङ्घर्ष हो सर, यो एक न एक किसिमले, होइन
त्यसले भोलि चाहिँ भयावह रूप पो लिन सक्ला कि भन्ने कतिपयले संशय व्यक्त गरिरहेको बेला त्यो सङ्केत तपाईँले पाइराख्नु भएको छ कि छैन?
सर? एउटा न एक न एक किसिमले भन्ने हो भने यहाँ हरेक मैले अघि भने नि नामले नि, जस्तो इराक र अहिले चाहिँ नि अहिले चाहिँ नि पहिलाको चाहिँ इराक र इरानको युद्ध, त्यो पछि कन्टिन्यू हुँदै अनि त्यसपछि अब अमेरिका र ऊ के अरे अब चाहिँ रसियाको शीत युद्ध, त्यो समाप्त भइसकेपछि फेरि आएर अहिले कन्टिन्यू रूपमा दुई तिन चारवटा देशहरू बिचको चाहिँ नि एक आपसको युद्ध, होइन? यी सबै कुराले के देखाउँछ भने अब हतियारको प्रतिस्पर्धा नै अन्तिम शक्ति हो भन्ने यिनीहरूमा भ्रम पैदा भएको छ। शान्ति सबैभन्दा ठुलो शक्ति हो संसारमा। मानवताको संरक्षण गर्ने हो भने, विश्वलाई संरक्षण गर्ने हो भने, प्राकृतिक रूपमा उभिने र प्राकृतिक रूपमा विश्वलाई चल्न दिने हो भने र विधिवत रूपमा विश्व सञ्चालन गर्न दिने हो भने शान्ति नै सबैभन्दा ठुलो कुरा हो। हामी त बुद्ध जन्मेको, शान्तिको देशमा जन्मेको, हाम्रो शान्तिको प्रत्याभूति गराउने एउटा महान दार्शनिक, महान हामी त भगवान भन्छौँ, होइन? त्यस्तोको देशको मान्छे हौँ हामी। हामीले चाहिँ शान्तिकै प्रतीकको रूपमा संसार शान्तिबाट मात्रै अब त्यो चाहिँ समायोजन हुन्छ, शान्तिबाट मात्रै हरेक कुराको प्राप्ति हुन्छ भन्नेतिर विश्व गएको छैन। हामी चाहिँ त्यतातिर जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यस भएर यो पूर्वीय दर्शनदेखि लिएर यो चाहिँ नि बुद्धिस्ट दर्शनहरूलाई चाहिँ जसले सम्मान गर्छ त्यसले मात्रै शान्ति कायम गर्न सक्छ र विश्वलाई चाहिँ नि सहज रूपमा समायोजन गर्न सक्छ। अहिले चाहिँ त्यो प्रतिस्पर्धा छैन सर। अहिले चाहिँ साइन्स विज्ञानलाई चाहिँ नि त्यो विनाशको साधनको रूपमा प्रयोग भइरहेको छ। विज्ञानलाई चाहिँ नि विकास र शान्ति स्थापनाको साधनको रूपमा हामीले प्रयोग गर्न सकेनौँ। संसारका शक्ति राष्ट्रहरूले त्यसलाई प्रयोग गर्न सकेनन्। उनीहरूले के भन्छ भने शक्ति सङ्घर्ष गर्ने एउटा हतियार अथवा त्यसलाई नेगेटिभ रूपमा मात्रै उपयोग भयो। जसरी चाहिँ नि आणविक बम बनाउनेले बम बनाइसकेपछि ऊ आफै लज्जित भएर चाहिँ विश्व सामु के भनेको थियो भने कि मैले एउटा गलत काम गरेँ, किन भन्दा मैले आणविक बम त बनाएँ, तर त्यो आणविक बमको चाहिँ सञ्चालन गर्न उपयुक्त चाहिँ नि मेन्टालिटीको विकास हुन्छ कि हुँदैन, मेरो सबैभन्दा चिन्ताको विषय त्यो छ भनेर भन्नुभएको थियो क्या। त्यसैले गर्दा अब हामीले चाहिँ नि हामी बुद्धको देशमा बस्नेहरूले चाहिँ नि विश्वलाई शान्ति कायम गर्ने बाहेक अरू कुनै उपाय छैन, शान्तिबाट मात्रै सबै चिजको प्राप्ति हुन्छ भन्नेतिर जानुपर्छ। तर विश्व त्यो बाटोमा गइराखेको छैन सर। त्यस कारणले यसैको कारणले विनाश हुन सक्छ
अब यो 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 पछिल्लो हजुर, यो पछिल्लो जस्तो घटनाक्रमले कुनै न कुनै ढङ्गले जस्तो अब अहिले त विश्वभरि नै नेपालीहरू पनि पुगिरहेको सन्दर्भ छ। अहिले यी दुई देश बीचमा भइरहेको यो युद्धको चपेटामा नेपालीहरू, खास गरी मूलत त्यहाँ पुगेका नेपालीहरूको चाहिँ सुरक्षाको सन्दर्भमा राज्यले कतिको संवेदनशील हुन सकिरहेको जस्तो लाग्छ तपाईँलाई?
सर। राज्य कति संवेदनशील छ भन्ने कुरा त प्रष्टै हुन्छ कि त्यो के एकजना जोशी भाइ त्यो बेलामा त्यो अब चाहिँ विपिन जोशी आजसम्म हराइराख्नु भएको छ।
विपिन जोशी।
राज्य त संवेदनशील भएको भए त्यो कुरा यकिन भइसक्थ्यो, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, कहाँ हुनुहुन्छ भन्ने कुरा यकिन भइसक्थ्यो। राज्य संवेदनशील छैन सर। हाम्रो देश कुनै पनि हालतमा, हाम्रा नेताहरू, हाम्रो सत्ता कुनै पनि हालतमा संवेदनशील छैन सर। हाम्रो संसारभरि नै नेपालीहरू छरिएका छन्, उनीहरूले पठाएको रेमिट्यान्सबाट मुलुक चलेको छ, तैपनि नेपालीहरूलाई विश्वभरि विश्व श्रम छरिएर पैसा कमाएर स्वदेशमा पठाउने नेपालीहरू बिचको प्रति सम्मान छैन हाम्रो राष्ट्रमा होइन। उल्टै हाम्रो राष्ट्रमा त झन् सेटिङ फेटिङ सारा कुरो भएर एयरपोर्टबाटै गृह मन्त्रालयसँग सम्बन्धित निकायहरूबाटै सेटिङ फेटिङ भएर चाहिँ नि विश्वभरि नै चाहिँ नि यो श्रम बजारमा चाहिँ नि अब मानव बिक्री वितरण गर्ने चाहिँ नि गिरोह चाहिँ झन् सक्रिय भएको छ सर। अब कसरी संवेदनशील छ भन्नु हो सर होइन।
अब भारतले अब आफ्ना नागरिकहरू खास गरी इरानमा भएका नागरिक र अझ विद्यार्थीहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गरेको भनेर आइरहेको छ।
अब
तर अब नेपालको खास त्यस्तो खालको चासो र सरोकार आधिकारिक रूपमा आएको जस्तो पनि देखिँदैन।
खोइ
अब अलिकति घरेलु प्रसङ्ग अलिकति जोड्न खोजे, पछिल्लो समयमा केही समयदेखि अब सदन अवरुद्ध नै छ। त्यहाँ अब प्रमुख प्रतिपक्षी दल अब दुई बुँदे सहमति गरेर ऊ पछाडि हटे सँगसँगै अहिले अरू प्रतिपक्षीहरूलाई एक खालको दबाव सिर्जना भएको जस्तो पनि देखिन्छ। यो पछिल्लो परिघटनालाई तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
सर, नेपालमा संसदीय व्यवस्था लागू भएको आज 35 वर्ष भयो। आज 35 वर्ष पुगेर 36औं वर्षमा रहनु हुँदैछ। संसदीय व्यवस्था छ भन्छन्, तर संसदीय व्यवस्था छ कि छैन भन्ने अब हामीले उहिले अन्धाले हात्ती छामे जस्तो पछाडि छामे पनि पुग्छ र अगाडि छामे पनि पुग्छ भने जस्तो अब संसदीय व्यवस्थालाई संसदीय व्यवस्था लागू भएको छ भन्ने कसरी मान्ने? जस्तो संसदीय व्यवस्थाको औचित्य भनेको त संसदमा एकजना कोही अब चाहिँ जनताको प्रतिनिधि उभियो भने पनि त्यो सिङ्गो देश उभिएको भन्ने बुझिन्छ होइन, सिङ्गो देशले विरोध गरेको भन्ने बुझिन्छ, सिङ्गो 3 करोड जनताको प्रतिनिधिले विरोध गरेको भन्ने बुझिन्छ। त्यसलाई समायोजन नगरिकन संसद चल्न सक्दैन सर। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षले एउटा सहमति गर्यो, कुन नेगोसिएसनमा गर्यो अथवा कुन हालतमा गर्यो, कुन सोच राखेर गर्यो, त्यो अलग कुरा हो सर। अरू बाँकी प्रतिपक्ष होइन, अरू बाँकी पनि कति प्रतिपक्ष हुन्। त्यतिका प्रतिपक्षले चाहिँ बेल घेराउ गरिराखेका छन्, संसद घेराउ गरिराखेका छन्, विरोध गरिराखेका छन्, अब चाहिँ बहिष्कारै गरिराखेका छन्। त्यस्तो अवस्थामा पनि एउटा संसदीय अभ्यास छ, हामी संसदीय अभ्यास चलाइराखेका छौँ, संसद चलाइराखेका छौँ भन्ने त लज्जास्पद कुरा हो सर। त्यस कारणले गर्दाखेरिमा यो संसद होइन सर होइन। अब यो कस्तो भने सामन्तहरूको चाहिँ यो भारदारी सभा जस्तो देखिया छ सर संसद होइन। त्यस कारणले गर्दाखेरि संसद संसद जस्तो छैन, त्यो सामन्तको भारदारी सभा हो भन्ने बुझाइ समग्र 3 करोड नेपालीहरूको छ। विश्वले पनि त्यसलाई राम्रोसँग निहालिराखेको छ कि विश्व मानवाधिकारदेखि लिएर विश्व संसदीय व्यवस्थासँग सम्बन्धित देशहरू होइन, यिनीहरूले पनि राम्रोसँग निहालिराखेका होला। नेपालको संसदीय व्यवस्था कुन रूपको संसदीय व्यवस्था हो, जहाँ कि संसदहरू खडा भएर चाहिँ नि संसद बहिष्कार गरिराखेका छन्, संसदमा चाहिँ नि विरोध गरिराखेका छन्, तैपनि संसद चलिराखेका छ, एकातर्फ एकतर्फलाई पेलेर संसद चलिरहेको छ भने अब त्यो त संसदीय अभ्यास भएन सर। यसलाई संसदीय अब व्यवस्थाको यो चाहिँ यो कुरूप अवस्था हो सर यो। त्यस कारणले गर्दा नाममात्रको संसदीय अवस्थाको यो कुरूप अवस्थालाई अब संसदीय अभ्यास भन्न मिल्दैन सर। यो सामन्तहरूको भारदारी सभा हो भन्यो भने फरक नपर्ला सर।
अहिले जस्तो पछिल्लो समयमा अब सुरुमा त अब प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले पनि एक खालको प्रतिपक्षी दलहरूसँगै सँगै नै एक ढेक्का भएर एउटै आवाज उठाइरहेको थियो। यो बिचमा गएर जुन दुई बुँदे सहमति भयो, त्यो दुई बुँदे सहमति चाहिँ माओवादी पार्टीले सुझबुझका साथ गर्यो, राजनीतिक परिपक्वता देखायो अथवा उसले अपरिपक्वता देखाएको यो अहिले पछिल्लो समयमा?
सर मलाई के लाग्छ भने सर, म अब कसैलाई तोकेर को परिपक्व छन् को अपरिपक्व छन् भन्नपट्टि म लाग्दिनँ सर। मेरो विश्लेषणमा के छ भनेदेखि सर, यहाँ कोही पक्ष छैनन्, कोही प्रतिपक्ष छैनन्, यहाँ सबै पक्ष छन् र सबै प्रतिपक्ष छन्। आफ्नो अनुकूल हुन थाल्यो सबै पक्ष छन्, आफ्नो अनुकूल प्रतिकूल हुन थाल्यो सबै प्रतिपक्ष छन्, विपक्षी छन्। यहाँ त्यस कारणले गर्दाखेरि म कसको कुन सिद्धान्तसँग मेल खान्छ खाँदैन होइन, कसले कसको नेगोसिएसन गर्दाखेरिमा कति फाइदा हुन्छ र को कुन कारणले के कामका लागि नेगोसिएसन गर्ने भन्ने मात्रै यहाँ चाहिँ नि दाउपेच छ सर। त्यस कारणले म यो भन्दिनँ कि अब यहाँ चाहिँ तीन दल बिच अथवा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दल सम्झौता भयो, बिच सम्झौता भयो, अब सम्झौता भइसकेपछि त यो किन रोक्नु पर्यो, किन कि यो चाहिँ नि यो अभ्यासमा जानु पर्यो भन्ने कुराले पनि के प्रमाण देखाउँछ भने सर, अब त्यो कुन हिसाबले चाहिँ नि त्यो सहमति भयो, त्यो सहमति कहाँनिर गएर लागू भयो, हुने कि नहुने, अनि कुन मकसदले सहमति भयो भन्ने मुख्य प्रश्न हो सर। त्यस कारणले गर्दा यो प्रमुख प्रतिपक्षले सत्ता पक्षसँग बसेर के नेगोसिएसन गर्यो त्यो अलग कुरा हो सर। तर वास्तवमा सिङ्गो संसद चाहिँ नि आक्रान्त छ सर, यो संसदीय व्यवस्था अनुकूल भएको छैन सर। त्यस कारणले म यो के भन्छु भने अब उहाँहरूले कति सुझबुझका साथ अब चाहिँ यो अभ्यास गर्नुभयो, कति सुझबुझका साथ चाहिँ उहाँहरू यो चाहिँ नि नेगोसिएसन गर्नुभयो अथवा चाहिँ सम्झौता गर्नुभयो, त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर यसमा सुझबुझ पुग्यो भन्ने मलाई लाग्दैन सर। किन भन्दा एउटा
त्यो उहाँहरूले चाहिँ जस्तो भनिराख्नु भएको छ नि, हामीले त अलिकता राजनीतिक ढङ्गले अलिक परिपक्व ढङ्गले यो बिन्दुमा पुग्यौँ कि संसदलाई लामो समयसम्म बन्धक बनाउनु भनेको चाहिँ यसले समग्र मुलुककै एउटा व्यवस्था अथवा मुलुककै एउटा प्रणालीमाथि पनि यसले प्रभाव पार्न सक्छ भनेर उहाँहरूले एक खालको सम्झौता गरेको, अब एउटा जिम्मेवार राजनीतिक दलको भूमिका निर्वाह गरेको भनेर उहाँहरूको तर्क छ।
हजुर
र यद्यपि उहाँहरूले अहिले पछिल्ला दलहरूलाई खास गरी नयाँ राजनीतिक शक्तिहरूलाई चाहिँ राजनीतिक परिपक्वता देखाउन अब आह्वान पनि गर्नुभएको जस्तो पनि देखियो। अहिले अब खास गरी रासोपा लगायतका दलहरूले खेलिरहेको भूमिका चाहिँ कस्तो, देखाइरहेको भूमिका चाहिँ कस्तो मान्न सकिन्छ त्यसो?
सर, म एउटा कुरा भन्छु के भने, म हुन त म राजसभाको पक्ष, प्रतिपक्ष, विपक्ष के पनि होइन, तर म के कुरा भन्छु भने सर, यही देशमा सत्ता चलाउने दलहरू आज चाहिँ नि सरकारमा छन्, 58 दिनसम्म झन्डै 2 महिना संसद चल्न नदिएको इतिहास पनि छ। यिनै सत्ताधारीहरू र यिनै संसदीय व्यवस्थामा अभ्यास गरेका मान्छेहरू त्यति बेला यो संसदीय अभ्यासलाई उनीहरूले कसरी व्याख्या गरेका थिए? आज आएर मुलुक संसारभरि बेइज्जती भएको छ, चाहिँ नि मान्छे बेच्ने देशको रूपमा चाहिँ नि मुलुक खडा भएको छ, मान्छे बेच्ने देशको रूपमा चाहिँ नि यो चाहिँ सत्ता खडा भएको छ। आज तपाईँलाई अब हामी सबैले लाज मान्नुपर्ने विषय होइन सर। संसारभरि हाम्रो बेइज्जती भएको छ, नेपाली भन्ने देश, नेपाल भन्ने देशको नेपाली भन्नेहरूको बेइज्जती भएको छ। यो सारा हामी खपेर बसिरहेका छौँ। त्यो कुराको निरूपण गर्नुपर्छ कि पर्दैन? त्यो कुराको अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यो कुरा अन्त्य गरेर चाहिँ नि देशको मुलुकको चाहिँ इज्जतलाई जोगाउनु पर्छ कि पर्दैन? तपाईँ चाहिँ नि दलभन्दा माथि त देश होला नि, होइन?
त्यो विषयमा जस्तो यो विषयलाई समाधान गर्नको लागि अहिले तपाईँले देखाइराख्नु भएको अथवा तपाईँले देखिराख्नु भएको विषयवस्तु खास गरी गृहमन्त्रीले राजीनामा दिएर यो समस्या समाधान हुने हो अथवा यो विषयमा चाहिँ अरू अरू विषयमा अलिक गहन ढङ्गले चाहिँ अध्ययन र अनुसन्धान भएर निष्कर्षमा पुग्नुपर्ने विषयवस्तु हो यो?
संसदमा हजुर हो, गृहमन्त्रीले राजीनामा दिने भनेको मार्ग प्रशस्त गर्ने मात्रै हो, त्यो अन्तिम सत्य होइन। उहाँले चाहिँ नि छानबिन गर्नको लागि त्यो कानुनी कठघरामा उभिनको लागि त्यो एउटा मार्ग प्रशस्त गर्ने वातावरण मात्रै हो गृहमन्त्रीको राजीनामा भनेको, त्यो नै प्रमुख चाहिँ होइन। तर त्यो संसदीय छानबिन समिति चाहिँ किन निर्माण भएन? सानातिना कुराहरूमा पनि संसदीय छानबिन समिति आदि इत्यादि बनाउने उसले चाहिँ नि अब अहिले आएर त्यो संसदीय अब चाहिँ नि छानबिन समिति किन बनाउँदैन? किन त्यो कुरामा चुपचाप बस्छ? किन त्यो कुरामा बेवास्ता गर्छ? मुख्य कुरा त्यो हो क्या सर, होइन? छानबिन त कमसेकम हुनु पर्यो नि, बेइमानलाई कठघरामा उता उभ्याउनु पर्यो नि, राष्ट्रको 3 करोड जनताको चाहिँ नि बेइज्जती त गर्नु भएन नि एउटा मुलुकको सत्ता चलाउने एउटा चाहिँ त्यो व्यवस्थाले। त्यस कारणले गर्दा प्रमुख कुरो चाहिँ संसदीय छानबिन समिति निर्माण गरेर त्यसले छानबिन गर्ने र त्यसलाई चाहिँ कानुनी कठघरामा उभ्याउने प्रोसेस मुख्य कुरा हो। अनि गृहमन्त्रीको राजीनामा भनेको चाहिँ त्यो मात्रै होइन, त्यो चाहिँ एउटा मार्ग प्रशस्त गर्ने अभ्यास मात्रै हो सर। त्यस कारणले यो दुइटै कुरा भयो भने चाहिँ त्यसको अन्तिम सत्यमा टेक्न सकिन्छ सर।
त्यो कतिको सम्भावना देखिराख्नु भएको छ तपाईँले अहिले? जस्तो प्रमुख प्रतिपक्षी दलसँग दुई बुँदे सहमति र त्यस पछाडि अहिले अन्य प्रतिपक्षीहरूले गरिरहेको यो गतिरोध अथवा यो अवरोधको बिचमा अब यो छानबिन समिति गठन गरेर यो प्रक्रियागत हिसाबले अगाडि बढ्ला भन्नेमा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ?
सर, सरकार पक्ष पूर्ण रूपमा उदासीन छ भन्ने कुरो यो कुराले प्रष्ट हुन्छ कि जस्तो अस्ति गृहमन्त्रीले गरेको भाषणले पनि के देखाउँछ भने त्यो धम्कीपूर्ण भाषण जस्तो बुझिन्छ। यसो सरसर्ती हेर्दाखेरिमा उहाँले कुन रूपले भन्नुभयो, किन भन्नुभयो, त्यो उहाँले जान्ने कुरा हो। तर त्यो एक किसिमको भने यो 3 करोड जनतालाई धम्की दिएको हो कि अथवा देशको प्रति नै धावा बोलेको हो कि अथवा के किसिमले भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो। तर त्यो भाषणको त्यो शब्दहरू चाहिँ नि लगभग लगभग त्यो धम्कीपूर्ण थिए भनेर मानिन्छ सर। अब 3 करोड जनताको फिलिङ त्यो भइराखेको छ। अर्को कुरा के पनि हो भनेदेखि अब सरकार पछि उदासीन छ भन्ने कुरा अब केही पनि बन्दैन, संसदीय समिति पनि बन्दैन, छानबिन समिति पनि बन्दैन, गृहमन्त्रीको राजीनामा पनि आउँदैन भनेर सत्तापक्ष नै यसरी चाहिँ नि बेला बेलामा चाहिँ नि कड्किएर बोलिराखेको छ। त्यस कारणले यो सत्तापक्ष उदासीन छ, यो छानबिन गर्ने र यसलाई निराकरण गर्ने विषयमा चाहिँ सत्तापक्ष उदासीन छ। त्यस कारणले त्यो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, त्यसो यदि हो भने चाहिँ जस्तो अब प्रतिपक्षीहरू पनि अब बिस्तारै चाहिँ थाक्दै जाने, उहाँहरू चाहिँ अलि कमजोर हुँदै जाने, अब सत्तापक्षले आफ्नो रवैया चाहिँ देखाउँदै जाने, त्यो सङ्केत चाहिँ अबको दिनमा देखिन्छ भन्ने नै हो। तपाईँलाई त्यस्तो लाग्छ?
यसरी नै थतार्दै, यसरी नै कमजोर बनाउँदै, यसरी नै सत्ता सञ्चालन गर्नुपर्छ, यो डिक्टेटरसिप लागू गर्नुपर्छ भन्ने सोचमा चाहिँ सत्ता बसेको जस्तो महसुस हुन थालेको छ सर। त्यस कारणले साँच्चीकै अब प्रजातन्त्र, लोकतन्त्र र संसदीय अभ्यासलाई अगाडि बढाउने हो भने चाहिँ यो जोसुकै परुन्, त्यसमा जोसुकै उच्च स्तरका मान्छे परुन् या न्यून स्तरका परुन् या कर्मचारी परोस् या मन्त्री परोस् या चाहिँ नि सिङ्गो मन्त्री परिषदले नै त्यो उभिनुपर्ने वातावरण निर्माण होस्, जसरी पनि यो कुराको निराकरण गर्नुपर्छ र विश्व सामु इज्जत राख्नुपर्छ, देशको र जनताको इज्जत राख्नुपर्छ र प्रजातान्त्रिक अभ्यासको पनि इज्जत राख्नुपर्छ भन्ने लाग्छ भने चाहिँ चाहे जोसुकै परुन् संसदीय छानबिन समिति खडा गर्नुपर्छ र तत्काल चाहिँ नि त्यसलाई चाहिँ नि छानबिनको लागि चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ नि मान्यता सबैले राख्न सक्यो भने चाहिँ नि यो अभ्यास अगाडि बढ्छ र देशको लोकतन्त्रको पनि इज्जत रहन्छ र मुलुकको र 3 करोड जनताको इज्जत रहन्छ। होइन भने यो मुलुकको बेइज्जती बाहेक अरू केही पनि हुने बिमा छ।
हजुर पाठक सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र पाठक। हामीले आजको सिधा कुरामा एउटा घरेलु प्रसङ्ग र अन्तर्राष्ट्रिय प्रसङ्ग पनि हामीले जोड्ने कोसिस गऱ्यौँ। खास गरी विगत केही दिनदेखि पनि हामीले अन्तर्राष्ट्रिय प्रसङ्गका केही त्यस्ता सन्दर्भहरू, खास गरी गएको शुक्रबार इजरायलले इरानमाथि आक्रमण सुरु गरे पश्चात चाहिँ दुई देशको बीचमा युद्ध सुरु भएको छ र यसले विश्वलाई फेरि दुई ध्रुवमा चाहिँ विभाजित गर्न सक्ने त्यस्ता सङ्केतहरू पनि देखिएको छ। एक अर्काप्रति लक्षित गरिएका आक्रमणहरू रोकिएका छैनन्। यसले विश्व परिवेशलाई नै एउटा नकारात्मक सन्देश पनि दिइरहेको सन्दर्भमा हामीले कार्यक्रमको पहिलो चरणमा कुराकानी गऱ्यौँ भने दोस्रो चरणमा पछिल्लो समयमा विगत लामो समयदेखि अहिले सदनमा देखिएका अवरोधका बीचमा सरकारले ल्याएको बजेटमाथि चाहिँ अहिले छलफल चलिरहेको छ। यही बीचमा चाहिँ प्रमुख प्रतिपक्षी दल केही लचिलो भएर ऊ सदनमा सरकारले ल्याएको बजेटमाथिको छलफलमा सहभागी भइरहेका बेलामा अन्य प्रमुख प्रतिपक्षी दलहरू, खास गरी अन्य प्रतिपक्षी दलहरू भने यो यसको विरोधमा उत्रिरहेका छन्। मूलत रासोपा र राप्रपा चाहिँ अहिले सदनलाई चाहिँ बहिष्कार गरिरहेका, सदनप्रति चाहिँ सुचारू हुन नदिनको लागि उहाँहरूले चाहिँ एउटा प्रयत्न गरिराख्नु भएको छ। यो बीचमा पनि सदन भने अगाडि बढिरहेको देखिन्छ। यसले यो हाम्रो संसदीय प्रणालीलाई कसरी अगाडि बढाइरहेको छ, के सन्देश दिइरहेको छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र पाठक। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।